पछिल्लो यात्रा श्रृङ्खला सगरमाथा आधार शिविर पदयात्रालाई रुचाइदिनु भएकोमा तपाईहरू सबैलाई धन्यवाद। यसपटक हामी यहाँहरूलाई कालापत्थर, चोला, गोक्यो, रेन्जोला अनि खुम्बु क्षेत्रका अनेक मनोरम गाउँतर्फ लाँदैछौँ। आशा छ यहाँहरू हाम्रो यो यात्रामा सँगसँगै रहनुहुनेछ। सगरमाथा आधार शिविरको सफल यात्रापछि हाम्रो लक्ष्य कालापत्थर थियो। यात्राको नौौं दिन हामी कालापत्थर चढ्न बिहान 5 बजे नै तयार भयौँ। अँध्यारोमा नै सुरु गरेको कालापत्थर पहाडको यात्रा आधा पुग्दा नपुग्दै आकाश बिस्तारै खुल्न थाल्यो, नत्र मौसम निकै प्रतिकूल थियो। शिखरमा पुगेर सगरमाथा देखिएला भन्नेमा हामी निकै कम मात्रै आशावादी थियौँ। कालापत्थर चढ्दा चढ्दै धुम्म लागेको बादल हल्का फाटियो। सगरमाथा बादलको घुम्टो ओढेर बसेको थियो। कालापत्थरको शिखरबाट सगरमाथा देखिने आशा बढ्यो। घाम लाग्न थालेर टल्किएको पुमोरी हिमालले सबैलाई कालापत्थरको शिखरतिर तान्ने गर्दछ। झन्डै 2 घण्टा उकालो चढेर हामी लोअर कालापत्थर पुगेर रोकियौँ। हाम्रा टोली सदस्य प्रेम जोशी र सुनिल छेत्री अप्पर कालापत्थर चढ्न लम्किए। हामी भने लोअर शिखरबाट नै सगरमाथा, लोत्से, नुप्से, आमादब्लम, पुमोरी लगायतका हिमालका दृश्यमा मोहित बन्यौँ। सगरमाथालाई चुमेर उदय भएको सूर्यको दृश्यले मन हर्षित बन्यो। सगरमाथाले फेर्ने अनेक रङलाई निहाल्न कालापत्थरमा निकै समय बिताउनु पर्दछ। हामी सगरमाथाको दृश्यलाई सम्झनामा कैद गरेर कालापत्थर पहाड झर्न थाल्यौँ। कालापत्थर, सगरमाथा आधार शिविर, गोरखसेप चारैतिर फैलिएका सुन्दर हिम श्रृङ्खलाले मोहित र हर्षित मन लिएर हामी गोरखसेपबाट बिदा भयौँ।
सबलाई पुरा गर्दै
अब छोडेर जानु त रहर छैन। सबैले हामीलाई हिमालले स्वागत गर्यो। यता साँझ हिजो आउँदाखेरि झपक्क पाहाड भएको थियो, आज त भङ्ग ठुलो बाघ आएको जस्तो भयो त हो।
लोबुचे पुगेर खाना खाएर हाम्रो यात्रा जोङ्लातर्फ लम्किँदा दिनको 1 बजिसकेको थियो। चोला ताललाई पछ्याउँदै अघि बढ्ने यात्राको गन्तव्य गोक्यो भए पनि हामीलाई बास बस्न जोङ्ला पुग्नु थियो। लोबुचेबाट लगभग 2.5 घण्टाको हिँडाइपछि हामी जोङ्ला पुग्यौँ।
बाट अघि बढ्ने बाटो अप्ठ्यारो छ। ठुला ठुला ढुङ्गा छल्दै अघि बढ्ने यात्रामा अजङ्गको चट्टानी पहाड चढ्नु पर्दछ। चट्टानी पहाड चढेर चोला ग्लेसियर देखिँदा मन यति हर्षित हुन्छ कि हिउँमा टेक्ने हतारले पाइला त्यसै छिटो छिटो अघि बढ्न थाल्दछ। 5365 मिटर उचाइमा रहेको चोला पासलाई निकै अप्ठ्यारो पास मानिन्छ। चारैतिर चट्टानी पहाडको बीचमा चोला ग्लेसियर अनि हिउँमा टेक्दै अघि बढ्ने यात्रा। सुन्दा जति रोमाञ्चक लाग्दछ यो यात्रा त्यति नै जोखिमपूर्ण पनि छ। माथि माथि हिउँ देखिए पनि कहाँनेरि भ्वाङ भेटिन्छ भन्न सकिँदैन। त्यसैले निकै होसियारीपूर्वक पाइला चाल्नु पर्दछ। चोला ग्लेसियर कटेर फेरि चट्टानी पहाडको बाटो तल झर्नु पर्दछ। ठाउँ ठाउँमा डोरी समात्दै झर्नुपर्ने यो ओह्रालो निकै अप्ठ्यारो छ। चोला पासको सफलतापछि हाम्रो यात्रा फेरि कतै हरिया कतै सुक्खा डाँडाहरू छिचोल्दै थाक्नाकतिर अघि बढ्यो। बिहान 7 बजे जोङ्लाबाट हिँडेका हामी करिब 1:30 बजे 4700 मिटर उचाइमा रहेको थाक्नाक पुग्यौँ।
ल आइसक्यो पानी बादल।
गोक्यो तालको रमणीय दृश्य हेर्ने हुटुटी बोकेर थाक्नाकबाट बिहान 7 बजे नै हामी अघि बढ्यौँ। गोक्यो र थाक्नाकका बीच ngozumpa glacier रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जमा 4 ग्लेसियर रहेका छन्। ngozumpa ती मध्येको एक हो। चोयु हिमालसँग जोडिएको यो ग्लेसियर निकै विशाल छ। ठाउँ ठाउँमा ससाना पोखरी बनेका ठुला ठुला खाल्डा छल्दै पार गर्नुपर्ने यो ग्लेसियरमा निकै पर्यटकहरू बाटो भुलेर अल्मलिने गर्दा रहेछन्। हामी पथ प्रदर्शक सन्तोषको पछि पछि थियौँ। जोखिमपूर्ण ग्लेसियर छिचोलेर निकै ठाडो बाटो उक्लिएपछि बल्ल गोक्यो पुगिन्छ। समुद्री सतहबाट 4800 मिटर उचाइमा रहेको गोक्यो निकै रमणीय छ।
गोक्यो।
गोक्यो पुगेर खाना खाइसक्दा आकाशमा बादल बाक्लिन थालिसकेको थियो। त्यसैले हामीले गोक्यो री जाने कार्यक्रम त्याग गर्यौं। गोक्यो तालको छेउमा बसेको सानो बस्तीले पोखराको लेक साइडको झझल्को दिन्छ। दिउँसोको गोक्यो ताल साँझ अर्कै झैँ देखियो, जति हेरे पनि नपुग्ने। गोक्यो तालको मनोरम दृश्यमा रमाएर हामी भोलिपल्ट बिहान रेन्जो पासतर्फ अघि बढ्यौँ। गोक्यो तालको किनारै किनार रेन्जोतर्फको पदमार्ग अघि बढ्छ। 5360 मिटर उचाइमा रहेको रेन्जो पास पुग्न चट्टानी पहाड चढ्नुपर्छ। निकै अप्ठ्यारो र चुनौतीपूर्ण पास पार गरेर माथि पुगेपछि देखिने हिमशृङ्खलाले निकै मोहित बनाउँछ, तर बादल लागेकोले हामीले त्यो सौभाग्य प्राप्त गर्न पाएनौँ। रेन्जो पासबाट तल झर्न चट्टानी ढुङ्गा बिछाएर बनाइएको भर्याङ ओर्लिनु पर्दछ। यहाँबाट अन्तिम पटक गोक्यो ताललाई फर्केर मन बुझाएपछि हाम्रो यात्रा थामेतर्फ लम्कियो। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र रहेका चुनौतीपूर्ण तीन पासमध्ये हामीले चोला र रेन्जो पास सजिलैसँग पार गर्यौँ। समय अभावका कारण कोङमाला पास चढ्ने धोको भने अधुरो रह्यो। कहिले उकालो, कहिले ओह्रालो, कहिले फराकिला फाँट, कहिले पहिरो, कहिले खोला, कहिले खोल्साहरू पार गर्दै लुङ्देमा खाना खाएर हामी साँझ थामे आइपुग्यौँ। थामेबाट लगभग 3 घण्टा ओह्रालो हिँडेपछि नाम्चे पुगिन्छ। थामे र नाम्चेको बीचमा कहिले खोला, कहिले झरना, कहिले चौरीका बथान, कहिले सामान ओसार्दै गरेका भरिया अनि ठाउँ ठाउँमा बनाएका सुन्दर स्वागतद्वार भेटिन्छन्।
नाम्चे नजिकैको गाउँ थामेमा रहेको थामे गुम्बा खुम्बु क्षेत्रको प्रसिद्ध गुम्बाहरूमध्ये पर्दछ। यहाँ रहेको थामे लघु जलविद्युत आयोजना थामे लगायत नाम्चे क्षेत्रलाई पनि उज्यालो पार्ने एकमात्र विद्युत गृह हो। ओह्रालो बाटो भएकोले हामी सबै अलिक छिटो छिटो हिँडेर नाम्चे आइपुगेका थियौँ। फ्रेन्डसिप लजमा सामान राखेर हामी सबै नाम्चे बजार घुम्न ओर्लियौँ। आधार शिविर पदयात्रा सफलतापूर्वक सम्पन्न भएकोमा सबै प्रफुल्ल थिए। नाम्चेमा अन्तिम रात बिताएर हामी बिहानै लुक्ला झर्न तयार भयौँ। फ्रेन्डसिप लजका साउनीले हामीलाई खादा लगाएर फेरि फेरि आउने अनुरोध गर्दै बिदाई गरिन्। नाम्चेको स्वागतद्वारमा पुगेर नाम्चे बजारको छवि आउने अन्तिम तस्बिर खिचेर हामी ओह्रालो झर्न थाल्यौँ। नाम्चेबाट केही तल झरेपछि खुम्बु क्षेत्रको फोहोर तह लगाउन पदयात्रीहरूको सहयोगको अपेक्षा गरिएको बोर्ड देखेर हामी पनि यस पुण्य काममा सहभागी बन्न तयार भयौँ। हिलारी ब्रिज, जोरसल्ले, टोकटोक, मोन्जो हुँदै फाक्दिङ पुग्दा सबै फुर्तिला र प्रसन्न थिए। न थकानको महसुस थियो, न कतै पुग्नुपर्ने लक्ष्य। साँझ पर्ने बेला हामी लुक्ला आइपुग्यौँ। खुम्बुको अन्तिम रात अनि सगरमाथा आधार शिविर पदयात्राको सफलता, हामी निकै गदगद थियौँ। सगरमाथा पदयात्राका अनेक सम्झना समेटेर हामी तेन्जिङ हिलारी विमानस्थलतिर लम्कियौँ। मौसमका कारण प्लेन आउने नआउने अलमलले हामी झन्डै 2 घन्टा विमानस्थलमा नै अड्कियौँ। तोकिएको भन्दा झन्डै 3 घन्टापछि बल्ल हाम्रो विमानले लुक्लामा अवतरण गर्यो। त्यसपछिको आधा घन्टामा हामी काठमाडौँमा थियौँ। बितेका 14 दिनमा हामीले जीवनभरिलाई पुग्ने अविस्मरणीय सम्झना बटुलेका थियौँ। ती सम्झनाहरू मध्येबाट केही यस भिडियोमा पस्किने प्रयास गरिएको छ। हामीसँगै सगरमाथा आधार शिविर, कालापत्थर, चोलापास, रेन्जोलापास अनि खुम्बु क्षेत्रका अनेक मनोरम गाउँ घुम्नु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद।